हजुर, आमा छोरी नै आयौँ।
आमा छोरी नै हो, आमा छोरी मिडियामा होइन?
मेरो छोरी पर्छ ऊ, म चाहिँ।
ओके। ए
म बोक्सी, म देवी, म डार्लिङ, म बेबी, यो थरी थरी नाताले, यो सुन्दरताको गाथाले, म बाँधेकी हो या सजेकी हो, बुझिन मैले, बुझाइदेऊ कसैले।
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कोच मेलिनाले बज गर्नुभयो, एकदम I was very grateful. अनि सबैलाई निकनेम राखिदिनु भएको छ, जेठो कान्छो माइलो त्यसरी राखिदिनु भएको छ।
तपाईँ चाहिँ?
अहिले स्टिल भएर होला म चाहिँ कस्तो भनौँ, एडप्टेड भनौँ कि।
सबैभन्दा पहिलो गुरु मलाई सिकाउने बाबा नै हो, त्यसको लागि धेरै धन्यवाद।
हजुर
मैले बन्न नपाए पनि
हजुर
तिमी सिङ्गर बन्यौ, त्यसको लागि म धेरै प्राउड फिल गर्छु भनेर भन्नुभयो। तर बाबा म दिनभरि गाउँथ्यौँ, रातभरि गाउँथ्यौँ, राति पनि उठेर अनि गाएको गाएकै हामी चाहिँ बाबाले त्यत्तिकै ठोक्नुहुन्थ्यो होइन, अब कहाँ कहाँतिर टेबलतिर हान्नुहुन्थ्यो, बजाउनुहुन्थ्यो, अनि हामी चाहिँ गाउँथ्यौँ।
यसपालि त गाउनै पर्यो।
तर मलाई भुल भन्छौ भने मान्दिनँ म।
मायाको सम्झना दिलमा फोटो छ।
अब स्ट्रेस रुम छ उता होइन, त्यहाँ चाहिँ अझै शान्तको साटो अझै ढुकढुकी बढ्दो रहेछ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुखदुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु र विशाल चौतारी टिभीको पर्दामा अभियसली पनि द भ्वाइस किड्स अहिले चाहिँ सिजन 3 को चाहिँ अहिले सेमी फाइनलमा चाहिँ पुग्न सफल हुनुभएको प्रतिस्पर्धीहरू मेरो साथमा हुनुहुन्छ। दुईजना गेस्टहरू गायिकाहरू नि हुनुहुन्छ। सो उहाँहरूलाई म तपाईँहरूमा चाहिँ चिनाउने छु। सो सिम्ला धितालजी हुनुहुन्छ, कोच मेलिनाको टिममा हुनुहुन्छ, सँगै समिक्षा दाहाल हुनुहुन्छ, कोच मिलनमा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई एकैचोटि मैले स्वागत गर्छु। स्वागत छ, नमस्ते।
नमस्ते।
नमस्ते,
ओके, सो सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै छु।
हजुर, सन्चै छौँ।
ओके, ल अब भोइसको जर्नीको कुरा गर्नुपर्दाखेरि कस्तो भइरहेछ अहिले सेमी फाइनलसम्मको यात्रा तय गरिरहँदाखेरि हजुरहरूलाई?
अब भन्नुपर्दा एकदमै रमाइलो लागिरहेछ।
हजुर।
ब्लाइन्डमा कुर्सी घुम्छ घुम्दैन एउटा त्यो टेन्सन, त्यसपछि ब्याटलको कुरा गर्दाखेरि तिनजना बिच ब्याटल भयो, त्यसमा पनि अब कोही स्टिल भयौँ, कोही सेलेक्ट गर्नुभयो कोचहरूले, अनि त्यसपछि लाइभ राउन्डमा आयौँ, त्यो सबै हामीले त्यहाँ चाहिँ सबै हामीले जनतामा छोडिदियौँ, त्यसरी अगाडि बढिरहेको छौँ, मजा आएको छ।
ओके, हजुरलाई चाहिँ कस्तो भइरहेछ?
रमाइलो लागिरहेछ, यहाँसम्म पुग्छु भन्ने आशा राखेको थिइनँ। अब दर्शकहरूले माया गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर, वाह, एकदम मिठो बोल्नु हुँदो रहेछ है। ओके, अब तपाईँहरूको चाहिँ आजको डेली रुटिन चाहिँ कस्तो भयो? आज कति बजे उठ्नुभयो अनि अहिले अलिकति लेट पनि आउनुभयो होइन, कस्तो भयो आजको डेको अलिकति थोरै भनिदिनु त मलाई।
हजुर,
सो
आज हामी 6 बजे उठ्यौँ। हिजो अलिक ढिलो सुतेकोले आज 6 बजे उठेर रियाज गऱ्यौँ। रियाज हजुर
रियाज गर्नुभयो कति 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 मिनट गर्नुभयो?
एक घन्टा।
एक घन्टा गर्नुभयो, वाह नाइस।
1 घन्टा जति गर्छौँ।
ओके, त्यसपछि?
त्यसपछि हामीले आधी घन्टा ब्रेक लियौँ, किनभने रियाज गरिसकेपछि केही पनि खानु हुँदैन। अनि त्यसपछि हाम्रो मम्मीहरूले ब्रेकफास्ट ल्याइदिनु भयो, अनि त्यही खाइसकेपछि सादा खायौँ, चिल्लो सिल्लो नभएको, किनभने गाउनु नै पर्छ।
नाइस।
अनि हामीलाई बोलाउनु भएको थियो अरूतिर पनि, आज ब्रेक भएर हामी गएको थियौँ।
हजुर हजुर।
अनि त्यसपछि अलिक ढिलो ढिलै हामी हिँडेपछि म्यासेज आयो इन्टरभ्यू हुन्छ
ए
म्यासेज बल्ल देख्यौँ अनि आएको।
भनेर। हजुर, अनि त्यही भएर हामी आयौँ।
त्यही भएर चाहिँ
अनि हामी जाँदा जाँदै अब एकछिनमा हुन्छ होला, अरूको पनि हुन दिउँ सुरुमा, हामी अलिक ढिला ढिला जाऊँ भनेर उहाँ पुगिसकेर अनि छिटो छिटो गरेर हामी आएको।
हजुर।
टाढै भएकोले त्यही भएर अलिक ढिलो भयो।
ओके, it's okay. Okay, अब तपाईँहरूको ब्लाइन्ड अडिसनको होइन एक एकवटा हामी गीत सुन्नेछौँ है त, पालै पालो। ओके, कोबाट सुरु गरौँ?
जोबाट गरे पनि हुन्छ।
ओके, तपाईँहरू पनि डिसाइड गर्नु त लु, कसले सुरुमा गाउने। ओके।
छाती चिरेर माया देऊ भन, माया दिन्छु म, सारा खुसी चेना देऊ मात्रै भन, हाँसी हाँसी दिन्छु म, छोड्ने छैन जबसम्म धरतीमा रहन्छु, तिम्रो लागि हावा हुरी पनि सबै सहन्छु, तर मलाई भुल भन्छौ भने मान्दिन म, तिमी बाहेक अरूसँग जिउन जान्दिन म। Thank you.
वा, एकदमै मिठो। सो अब हजुरको। ओके, म ठिक छ, म गाउँछु, हस्।
यस।
ओके।
लाउरे दाइले खुकुरी भिरेछन्, कति बेसा नम्बरी तिरेछन्, छुट्टी छोटो छ, जनवरी फेब्रुअरी मार्च अप्रिल, मायाको सम्झना दिलमा फोटो छ, मायाको सम्झना दिलमा फोटो छ, लन्डनेको चिसोले सम्झायो, प्यारी तिम्रो मायाले बोलायो, छुट्टी छोटो छ, वैशाख जेठ असार साउन, मायाको सम्झना दिलमा फोटो छ। मलाई अलिकति रुगा लागिरहेछ।
ओके, तर पनि एकदमै मिठो सुनिरहेछ। ओके, सो अब भोइसको जर्नीमा होइन, भोइस अफ नेपालको जब ब्लाइन्ड अडिसनमा चाहिँ तपाईँहरूले ब्लाइन्ड अडिसन दिनुभयो, त्यो बेला ढुकढुकी कस्तो थियो, कस्तो भएको थियो? ओके, हजुरबाट।
जजहरूको सामु भएर होला एकदमै डर लागिरहेको थियो क्या त्योपल्ट चाहिँ। अब स्ट्रेस रुम छ उता होइन, त्यो स्ट्रेस रुम स्ट्रेस कम गर्ने भन्ने रुम हो, त्यहाँ अलिकति शान्त बस्ने हो, त्यहाँ चाहिँ अझै शान्तको साटो अझै ढुकढुकी बढ्दो रहेछ।
स्ट्रेसै छ। हजुर। शान्त चाहिँ होइन, स्ट्रेस चाहिँ बढ्दो झन् होइन? ओके, हजुरलाई चाहिँ कस्तो भएको थियो?
अब मलाई चाहिँ उसले भने जस्तै डर चाहिँ लाग्यो, तर स्ट्रेस रुममा करण सर आउनु भएको थियो अनि एक्सर्साइजहरू गराउनु भयो, जस्तै वाला गराउनु भयो, त्यो गरेपछि चाहिँ अलिकति स्ट्रेस रिलिभ भयो मलाई चाहिँ, अनि ब्लाइन्डमा आनन्दले नै गायौँ।
हजुर। हजुर। त्यसपछि अनि कोचहरूले चाहिँ चेयर टर्न गर्नुहुन्छ गर्नुहुन्न भन्ने त ढुकढुकी चाहिँ कति थियो?
थियो, तर गाउँदै गएपछि चाहिँ कोच घुम्नुभयो भने चाहिँ अझै आनन्द आउँदो रहेछ, मजा आउँदो रहेछ गाउन। तर अन्तिमचोटि घुम्नुभयो भने चाहिँ अब हेरेको थिएँ लास्टमा घुम्नेहरूलाई चाहिँ एकदम स्ट्रेस हुँदो रहेछ, ला घुम्नुहुन्न कि भन्ने हुँदो रहेछ अरूलाई।
हजुरलाई चाहिँ कस्तो भएको थियो?
मेरो पनि लास्टमै घुम्नु भएको थियो, गीत सकेपछि तिनवटा कोच घुम्नु भएको थियो।
हजुर।
अनि अब लास्टतिर गएपछि चाहिँ घुम्नुहुन्न कि क्या दिदीले भने जस्तै त्यस्तै लागिरहेको थियो क्या मलाई चाहिँ।
हजुर। ओके, अब घुमी त सक्नुभयो, घुमिसकेपछि फेरि कोच छान्नु फेरि उत्ति नै गाह्रो होइन? तपाईँलाई कतिको कस्तो कस्तो भएको थियो?
लास्टै गाह्रो थियो।
यसो हो, मेरो चाहिँ सुरुमै अलिक छिटै घुम्नु भएको थियो, चारजना घुम्नु भएको थियो, अनि एकदम गाह्रो हुँदो रहेछ, सबैले आउनु भन्नुहुँदो रहेछ। त्यही पनि अब गयौँ आफ्नो मन पराएको कोचमा। मैले चाहिँ कोच छेवाङलाई चुज गरेको थिएँ, उहाँ मेरो सुरुदेखि नै फेभरेट, मतलब सबैजना कोच फेभरेट हो, तर छेवाङ सरकोमा म चुज भएको थिएँ, मैले चुज गराएको थिएँ।
अनि त्यसपछि?
त्यसपछि ब्याटलमा म तिनजनासँग परेको थिएँ, आयुब, म अनि सुबिन। अनि कोच छेवाङले आयुबलाई चुज गर्नुभयो, अनि त्यसपछि मलाई चाहिँ मेलिना म्यामले स्टिल गर्नुभयो, which I am really thankful.
स्टिल गर्नुभयो। त्यो चाहिँ पुरै फेरि त्योमा के भन्छ रिभाइभ भएको जस्तो भयो नि त होइन? त्यो बेला चाहिँ छुट्टै फेरि जित जस्तो थियो होला होइन?
त्यो बेला त कस्तो अर्कै फिलिङ, म त के अरे यहाँसम्म आउने होपै थिएन, किनभने सरले त अलरेडी आयुबलाई चुज गर्नुभएको थियो। अनि यहाँ फ्यामिली रुममा आइसकेपछि ला होप यस्तो गरिरहेको थिएँ, हुन्छु हुन्न थाहा थिएन, तर कोच मेलिनाले बज गर्नुभयो, एकदम I was very grateful.
Wow, एकदमै। हजुरको चाहिँ कस्तो भएको थियो ब्लाइन्डमा
ब्लाइन्ड मलाई सुरुमा चुज गर्नको लागि चाहिँ मैले सुरुदेखि नै मिलन म्यामलाई नै चुज गर्छु भनेको थिएँ।
चुज गर्नुको लागि? ए ओके।
अनि त्यहाँ गएपछि चाहिँ फेरि मिलन म्याम भन्दा पनि मिलन म्यामलाई नै चुज गर्न आँटेको थिएँ। फेरि अरू कोचहरूले पनि अब मेरोमा आऊ भनेर भन्नुभयो, त्यही पनि म चाहिँ एकछिन अल्मलिएँ होइन। अनि म मिलन म्यामकैमा गएँ लास्टमा।
वाउ, ओके। त्यसपछिको जर्नीहरूमा अब जस्तो कोचहरूबाट महत्त्वपूर्ण सिकेको कुराहरू चाहिँ के के रह्यो हजुरले होइन? समिक्षाले चाहिँ कोच मिलनबाट सिकेको महत्त्वपूर्ण कुरा के रह्यो?
अब अगाडि बढ्दै जाँदा हाम्रो एडभाइजर सर मिलन म्यामको डायमन्ड सरले पनि धेरै सिकाउनु भयो।
हजुर।
हजुर, हामीभन्दा सुरुमा हामीलाई सुरुमा बोलाउनुहुन्थ्यो, हामीभन्दा सुरुमा उहाँ पुग्नुहुन्थ्यो। अनि मिलन म्याम पनि आइराख्नुहुन्थ्यो हामीलाई सिकाउन।
ए ओके। हजुर।
अब हुन त मिलन म्यामहरूलाई त टाइम पनि हुँदैन नि त त्यति धेरै, कहीँ कहीँ गइराख्नुपर्छ, त्यही पनि म्याम हामीलाई टाइम मिलाएर आइदिनुहुन्थ्यो, सिकाइदिनुहुन्थ्यो।
सिकाइदिनुहुन्थ्यो। ब्याटलको चाहिँ कस्तो भयो त?
ब्याटलको प्र्याक्टिसमा चाहिँ भन्नुपर्दा तिनजना भएर होला गाउँदा पनि डर नलाग्ने, अनि त्यसपछि मजा आउने क्या गाउँदा पनि।
मजा।
अनि अब त्यो मलाई लागेको थियो ब्याटलमा चाहिँ अब उयो डर लाग्छ भन्ने लागेको थियो, फेरि स्टेजमा गएपछि डर चाहिँ कहाँ गयो कहाँ गयो मलाई पनि थाहा भएन।
त कहाँ हरायो हरायो होइन?
अनि एकदमै हजुर हजुर।
त्यो डरलाई खोज्न जाऊँ क्या हो? Okay, to be continue. Okay.
अनि त्यसपछि चाहिँ मलाई डर नलागी मलाई कम्पिटिसनै होइन जस्तो लागिरहेको थियो क्या त्यति बेला चाहिँ एकदम उयो भइरहेको थियो। अनि लास्टमा रिजल्ट भन्न आँटे बेला चाहिँ अलिअलि ढुकढुकी बढिरहेको थियो। अनि मिलन म्यामले मलाई चुज गरिदिनु भयो, त्यसको लागि thank you नि भन्न चाहन्छु मिलन म्यामलाई। अनि मेरो टिममा पर्नुहुने उत्सव र नयन पनि एकदमै राम्रो गाउनुहुन्थ्यो, लगभग म जस्तै गाउनुहुन्थ्यो, मभन्दा राम्रो पनि गाउनुहुन्थ्यो। उहाँ चाहिँ स्टिल हुन सक्नुहुन्थ्यो, त्यही पनि अब कोचहरूको डिसिजन हो।
हो नि, हो नि। उत्सव र नयनलाई चाहिँ अहिले कति मिस गर्नुहुन्छ?
धेरै मिस गर्छु।
कुराकानी हुन्छ कहिलेकाहीँ?
खासै त भएको छैन, अलिअलि।
हजुर, मिस चाहिँ गर्नुहुन्छ।
हजुर,
अहिले यसो हेरिरहनु भएको छ भने के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई खै
यसो सम्झिने हो।
धेरै मिस गर्छु उहाँहरूलाई।
हजुर। ओके ओके
आउट नभइदिए नै हुन्थ्यो जस्तो लाग्छ
ओके। सो अब दर्शकहरूलाई जानकारी गराउनु पर्दाखेरि हजुरहरू चाहिँ फेरि कजन पनि हुनुहुन्छ है दुवैजना?
हजुर।
के के पर्छ तपाईँहरू?
अब भन्नुपर्दा ऊ चाहिँ मेरो बाबाको दाजुको छोरीको छोरी।
हजुर। ए बाबाको दाजुको छोरीको छोरी हो?
मेरो सानीमा।
हजुर, मेरो छोरी पर्छ ऊ, म चाहिँ सानीमा।
ओके। ए सानीमा पो हो? ए सानीमा र होइन छोरी चाहिँ एकै साथमा। आमामामा। ओके, अब तपाईँहरूको ब्याटलको चाहिँ गीत हामी एक एकवटा सुन्छौँ। ओके, ल।
ब्याटलमा नि भन्नुपर्दा मैले चाहिँ ब्लाइन्डदेखि अहिलेको जर्नीसम्म मैले चाहिँ दुईवटा कोचको सबैको भन्नाले एक्सपिरियन्स गर्न पाएँ। छेवाङ सरले पनि मजाले कोच गर्नुभयो, मेलिना म्यामले पनि अहिलेसम्म मजाले कोच गरिँदै हुन्छ। सो मैले ब्याटलमा चाहिँ छेवाङ सरकै गीत गाएको थिएँ, कस्तो माया तिमीसँग बस्यो।
ओके ओके, हामी त्यही नै सुन्छौँ। ओके।
केवल तिमी नै मेरो प्रेरणा, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो।
ओके, एकदमै मिठो। अब हजुरले पनि गाउनु पर्यो ब्याटलको। ओके,
जुन जस्तै रे फुल जस्तै रे, कञ्चन खोला झरनाको मूल जस्तै रे, के रे जुन जस्तै रे फुल जस्तै रे, कञ्चन खोला झरनाको मूल जस्तै रे, म बोक्सीमा देवी, म डार्लिङमा बेबी, यो थरी थरी नाताले, यो सुन्दरताको गाथाले, म बाँधेकी हो या सजेकी हो, बुझिन मैले बुझाइदेऊ कसैले। Thank you.
Wow, एकदमै मिठो। सो त्यसपछि तपाईँहरूको लाइभ राउन्डमा तपाईँहरू छिर्नुभयो होइन, त्यसपछिको जर्नीमा एकदम धेरै तपाईँहरूलाई माया गर्ने दर्शकहरू पनि बढ्नुभयो। फिडब्याकहरू चाहिँ कस्तो कस्तो आउँदो रहेछ, आफन्तहरूले के भन्नुहुन्छ? अहिले सेलिब्रेटी बन्नुभएको छ नि त होइन, कतिको सेलिब्रेटी फिल चाहिँ हुन्छ?
सेलिब्रेटी भन्दा पनि सबैको सामुमा आउन एकदमै मजा आउँछ भन्नाले अडियन्सहरूले मन पराइदिनु भएको छ।
हजुर हजुर हजुर।
अनि अब दर्शक श्रोताहरूले नै गर्दा यहाँसम्म आइपुगेको छौँ दुवैजना। सो एकदमै ग्रेटफुल फिल हुन्छ।
हजुरलाई चाहिँ?
अब मलाई चाहिँ त्यस्तो फिल हुँदैन, सेलिब्रेटी जस्तो हुँदैन, किनभने म पहिले हेर्दाखेरि मैले भोइस किड्स हेर्दाखेरि अरूलाई देखेर उहाँ त खतरा सेलिब्रेटी हुनुभएछ, म पनि यस्तो हुन पाएँ भन्ने हुन्थ्यो।
हजुर।
अहिले आफू त्यो ठाउँमा हुँदा चाहिँ आफूलाई त्यस्तो लाग्दैन रहेछ।
लाग्दैन? वाह। अरू मान्छेहरूले स्कुलमा साथीहरूले के भन्नुहुन्छ, फोटोहरू कतिको खिच्नुहुन्छ तपाईँहरूसँग भेट्दाखेरि, कस्तो छ फरक पनि?
स्कुलमा त होइन, बाहिरतिर सिङ्गिङ क्लासतिर प्यारेन्ट्सहरू आउनुहुन्छ नि त।
ए सिङ्गिङ हजुर।
अहिले प्र्याक्टिस भइरहेछ, उहाँ पनि मेरो सिङ्गिङ क्लासमा अरूको पनि आइडलहरूमा भिड्न जाने अरू अरू उताकै त्यो आइडलमा भिड्नको लागि चाहिँ प्र्याक्टिस गर्न आउनुहुन्छ शनिबार।
हजुर। हजुर।
अनि त्यहाँ म पनि हुन्छु नि त, त्यत्तिकै बसिरहेको हुन्छु अरू बेला, अनि त्यति बेला आउनुहुन्छ अनि फोटो खिचाउनुहुन्छ प्यारेन्ट्सहरूले।
वाउ, ओके। अब तपाईँहरूलाई चाहिँ सङ्गीतमा अब अभियसली तपाईँहरूलाई चाहिँ प्यारेन्ट्सको, बाबा मम्मीको सपोर्ट भएर यहाँसम्म हुनुहुन्छ होइन, एकदमै। कसले चाहिँ सङ्गीतमा एकदम धेरै बढी तपाईँहरूलाई परिवारमा सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
सो मैले चाहिँ सानैदेखि नै गाउँथेँ अनि सपोर्ट भन्दा नि सबै फ्यामिलीहरूकै सपोर्ट छ। हामी परिवारमै यस्तो गायनमा जाने दुवैजना होला फर्स्टचोटि नै फेरि सँगै आयौँ।
ए सानीमा र छोरीमा। ओके, आमा छोरी नै हो, आमा छोरी मिडियामा होइन।
हजुर, आमा छोरी नै आयौँ। तर आमा छोरीको एक वर्ष मात्रै डिफ्रेन्स हो।
ए सिम्ला र समिक्षा एक वर्षको डिफ्रेन्ट।
तिमी कति 7 क्लास, म 8 क्लासमा।
ए ओके ओके, ल नाइस। Okay, continue.
So अनि सपोर्ट सबैले गरेको मामु, बाबा, दादा, दिदी, हाम्रो हजुरबुवाहरू सबैले।
सबैले।
सबैले गरेपछि
हजुरको चाहिँ केही छ? एकदमै धेरै तपाईँको सङ्गीतको यात्रामा चाहिँ एकदम कसले बढी सपोर्ट गर्नुहुन्छ परिवारमा?
गर्न त सबैले धेरै सपोर्ट गरिराख्नु भएको छ, गर्नुहुन्थ्यो, गरिराख्नु नै भएको छ।
हजुर।
अनि म चाहिँ सानैदेखि चाहिँ गाउने होइन होइन, म कति वर्ष 6 वर्ष हुँदाखेरिदेखि बाबाले गुनगुनाइराख्नुहुन्थ्यो, त्यहाँदेखि आफै सुनेर बानी बस्दो रहेछ।
ओके। ए
अनि म पनि अलिअलि सुर लाग्दैन थियो होइन, अनि बिस्तारै बिस्तारै लाग्न थाल्यो।
हजुर
अनि हामीले धेरै सिङ्गिङ क्लास खोज्यौँ, त्यहीँ भेटेन हुन त।
हजुर। ओहो।
अनि त्यति बेला थिएन पनि, टाढै टाढै थियो होला।
हजुर। हजुर
अनि त्यही टाढा जान त सभ्य थिएन नि त।
हजुर।
अनि हामीले खोज्यौँ, भेटेनौँ। अनि पछि म 5 क्लासमा हुँदा एउटा सिङ्गिङ सर आउनुभयो, देवराज ढकाल, अहिलेको मेरो गुरु आउनुभयो।
हजुर।
उहाँले चाहिँ सिङ्गिङ क्लास जोइन गर्न मलाई भन्नुभयो। अनि मेरो बाबाको नम्बर पनि लिनुभयो। मैले भनेँ बाबाले पनि गाउनुहुन्छ, मेरो पनि सुन्नुभयो गीत, अनि उहाँलाई राम्रो लाग्यो।
अनि बाबाको फोन नम्बर लिनुभयो अनि फोन गरेर मेरो सिङ्गिङ क्लासमा हालिदिनु, उसलाई म खतरा बनाउँछु भन्नुभयो।
ए वाह, अहिले खत्रै बन्नुभयो नि त होइन?
अनि त्यसपछि म गएँ। हजुर, अनि उहाँले गाह्रो गाह्रो गीत सिकाउनु भयो। हुन त म सेमी क्लासिकल गाउने हो, अहिले चाहिँ मेलोडियस गीत गाइरहेको छु।
हजुर हजुर।
अनि सेमी क्लासिकल गीतहरू धेरै सिकाउनु भयो मलाई, धेरै पनि आउँछ। अनि त्यसरी नै मेरो चाहिँ नि अब रागहरू पनि सिकाउनु भयो सरले।
नाइस। हजुर।
अनि सबैको सपोर्ट, अडियन्सको सपोर्ट, सरको सपोर्ट, म्युजिक टिचरको सपोर्ट अनि प्यारेन्ट्सको सपोर्टले गर्दा म यहाँसम्म पुगेको छु।
वाउ, एकदमै। अब बाबाले पनि भनिसकेपछि गीत चाहिँ गाउनुहुन्छ है? ओके, बाबाको नाम चाहिँ के हो?
दिल्ली प्रसाद दाहाल।
दिल्ली प्रसाद दाहाल। उहाँ चाहिँ अहिले के गर्नुहुन्छ? गीतै गाउनुहुन्छ कि गायकै हो कि के हो?
होइन, पहिले एकचोटि बिर्तामोड कि झापातिर उहाँ चाहिँ अब पहिले त त्यस्तो चलन थिएन नि त, धेरै काम गर्नु पर्थ्यो।
हजुर।
अनि उहाँ चाहिँ जानुभएको थियो अडिसन लिन, भागेर जानुभएको थियो, घरबाट नदिएर भागेर झापा जानुभयो अनि अडिसन दिनुभयो।
ओके। ए ओके।
अनि उहाँले अडिसनमा पास भएर उहाँलाई काठमाडौँ पनि बोलाउनु भएको थियो, तर अब त्यति बेला अलिक गाह्रै थियो नि जान, त्यही भएर उहाँ जानु भएन।
ए हो हो नि हो नि। ए जानु भएन।
हजुर।
ए ओके। अहिले चाहिँ अनि छोरीले अब यस्तो राम्रो यति ठुलो प्रतिस्पर्धामा आएर सफलता प्राप्त गरिरहँदा बाबा त खुसी हुनुहुन्छ होला नि त होइन?
हजुर, धेरै खुसी हुन्छ।
के भन्नुहुन्छ छोरीलाई? हजुरलाई के भन्नुहुन्छ?
मलाई अब राम्रो गर, तिमीले मेरो सपना पुरा गरेको छौ, मैले बन्न नपाए पनि
हजुर हजुर।
तिमी सिङ्गर बन्यौ, त्यसको लागि म धेरै प्राउड फिल गर्छु भनेर भन्नुभयो।
अहिले अब त्यति धेरै माया गर्ने पापाको लागि चाहिँ अब के छ मेसेज? यसो यहाँदेखि भनिदिनु नि त पापालाई के छ?
सबैभन्दा पहिलो गुरु मलाई सिकाउने बाबा नै हो, त्यसको लागि धेरै धन्यवाद। म यहाँसम्म पुग्न पनि फर्स्ट तपाईँले नै गर्दा हो भन्नु।
मामुलाई चाहिँ अब यति भनिसकेपछि बाबालाई भनिसकेपछि मामुलाई पनि चाहियो होला नि त।
हजुर, मम्मीले पनि गाउनु त हुन्न थियो, तर बाबा म दिनभरि गाउँथ्यौँ, रातभरि गाउँथ्यौँ, राति पनि उठेर मतलब राति ढिलो सुत्थ्यौँ क्या धेरै जस्तो।
हजुर हजुर। हो हो नि, त्यसपछि त गाउनै पर्यो।
अनि गाएको गाएकै हामी चाहिँ बाबाले त्यत्तिकै ठोक्नुहुन्थ्यो होइन, अब कहाँ कहाँतिर टेबलतिर हान्नुहुन्थ्यो, बजाउनुहुन्थ्यो। अनि हामी चाहिँ गाउँथ्यौँ होइन, अनि मम्मी पनि सुन्दा सुन्दै होइन गाउनुहुन्छ।
वाउ, ओके। हजुरको चाहिँ बाबाले कतिको गाउनुहुन्छ?
मेरो बाबाको चाहिँ स्वर चाहिँ छैन, तर गाउनु चाहिँ प्रयास गर्नुहुन्छ।
गाउनुहुन्छ।
बाबालाई नारायण गोपालको गीतहरू धेरै मनपर्छ। अनि मामुहरू चाहिँ, मामु मेरो भजन कीर्तनहरू गाउनुहुन्थ्यो, अनि त्यही गाएको सुनेर म पनि गाउन थालेको।
ओके।
अनि म पनि सिङ्गिङ क्लास सङ्गीत साधनामा जोइन छु भन्नाले त्यहाँनिर मलाई धेरै गुरुहरूले सिकाउनु भएको छ। दिप्ती म्याम, राजु सर अनि सरोज सर हुनुहुन्छ। उहाँ चाहिँ बिर्तामोडदेखि आउनुहुन्छ डेली स्याटरडे र शनि के अरे फ्राइडे, अनि हामीलाई सिकाउनुहुन्छ, रागहरू सिकाउनुहुन्छ।
वाउ। अब हजुरले पनि बाबा र मम्मीलाई चाहिँ होइन के भन्नुहुन्छ यहाँदेखि एउटा सम्झिन पर्यो भनेदेखि बाबा मम्मीले हाम्रो लागि हजुरहरूको लागि यति धेरै सपोर्ट गरिरहनु भएको हुन्छ, त्यो सपोर्टको खातिर अहिले जुन भोइसको चाहिँ सेमी फाइनलमा पुगिरहँदा के भन्नुहुन्छ?
सो बाबा र मामु अहिले यहाँ त होइसिन्न भन्नाले घरमै हुनुहुन्छ, म यहाँ दिदीसँग आएको छु। तर यहाँ नभए तापनि मलाई सपोर्ट गरिरहनु भएको छ, मलाई धेरै खुसी लागिरहेछ। अनि thank you so much बाबालाई पनि। बाबाले त्यहाँनिर अब सबै अब भोट माग्नुपर्छ, त्यो सबै गरिरहनु भएको छ। अनि मामुलाई पनि भेरी मच thank you, हजुरहरूले नै गर्दा हामी यहाँ आउन सफल भएको छौँ। ब्लाइन्ड भनौँ, ब्याटल भयो, सबै हजुरहरूकै साथ सपोर्टले गर्दा यहाँसम्म आएको छौँ, त्यही भन्नु।
एकदमै। सो अब कोचहरूको बारेमा होइन, कोचहरूबाट चाहिँ के कुरा इम्पोर्टेन्ट चाहिँ तपाईँहरूले सिक्नुभयो होइन? जस्तो तपाईँले त दुई दुईजना कोचहरूबाट सिक्ने अवसर पाउनुभयो अझ होइन, कोच छेवाङबाट के कुरा सिक्नुभयो अनि अहिले आएर चाहिँ कोच मेलिनाबाट के कुरा सिक्नुभयो?
कोच छेवाङ डिफ्रेन्ट जेनरको हुनुहुन्थ्यो, त्यही भएर मैले सरलाई चुज गरेको थिएँ। त्यहाँबाट म पनि सेमी क्लासिकल गाउने टाइपको हो, तर सरसँग गएर चाहिँ सरको अब कस्तो खालको पप खालको गीतहरू हुन्छ, ब्याटलमा त्यही गाएको थिएँ मैले। अलिकति डर लागेको थियो किनभने मेरो जनराको होइन त्यो गीत, त्यही पनि अब मैले मेरो बेस्ट ट्राई गरेँ अनि म हुँदिनँ जस्तो लागेको थियो, तर मैले आफ्नो बेस्ट ट्राई गरेर होला मेलिना म्यामले मलाई स्टिल गर्नुभयो। अनि त्यो कुरा मैले कोच छेवाङबाट जान्ने इच्छा पाएँ about all of the pop म्युजिकहरूको बारेमा। अनि त्यसपछि मेलिना म्यामले चाहिँ अब म्याम र मेरो अलिकति जनरा नै मिल्छ, अनि म्यामले कति राम्रो राम्रो गीत गाइसिन्छ, उहाँको सबै प्रायः जसो गीतहरू हिट पनि भएको छ, सबै टाइप अफ गीतहरू। अनि म्यामले चाहिँ एउटा कुरा चाहिँ टाइम म्यानेजमेन्ट गरेर मजाले सिकाइसिन्छ हामीलाई। भिडियो कलहरू गर्नुहुन्थ्यो उता, जस्तै ब्याटल सकेपछि घर गइसकेपछि म्यामले अब फोन गरिसिन्थ्यो, अनि नानी यो प्र्याक्टिस गर त तिम्रो कुन ठाउँ भएको छैन म हेरिदिन्छु भन्नुहुन्थ्यो। अनि भोइस मेसेज पठाउनुहुन्थ्यो, कुन पार्ट मिलाएको छैन यो हेर है भन्नुहुन्थ्यो, अनि पठाउँथेँ, त्यसरी सिक्थ्यौँ।
वाउ। वाउ। ओके, समीक्षाले चाहिँ अब कोच मिलनबाट के कुराहरू सिक्नुभयो हजुरले?
अब मिलन म्याम अब सुटिङको बेला पनि मिलन म्यामहरू अब ब्रेकमा त यताउति हिँडिराख्नुहुन्छ, मेकअप रुमतिर गइराख्नुहुन्छ, वासरुमतिर होइन।
हजुर। हजुर।
त्यति बेला हामी भेट्छौँ उहाँलाई होइन। त्यति बेला पनि उहाँले हामी हेलो नमस्ते भन्थ्यौँ अनि उहाँले चाहिँ हामीलाई त्यति बेलै जतिखेर भेट्यो त्यति बेलै राम्रो गर्नु, नडराउनु भनेर जहिले हौसला दिइराख्नुहुन्थ्यो।
वाउ।
अनि म्यामभन्दा पनि अब म्यामले पनि हामीलाई सिकाइराख्नुहुन्थ्यो। म्यामले चाहिँ हाम्रो लागि भनेर ट्यालेन्टेड अनि राम्रो स्वभावको डायमन्ड सर एडभाइजर राख्नुभयो। उहाँले धेरै राम्रो सिकाउनुहुन्छ।
धेरै राम्रो है।
हजुर, अरू टिमलाई पनि सिकाउनुहुन्छ।
ओके। ए, अरू टिमलाई पनि सबैलाई सिकाउनुहुन्छ।
हजुर, अरू टिमहरूलाई पनि सिकाउनुहुन्छ।
वाउ।
हाम्रो लागि राखिदिनु भएको हो, तर पनि अब हाम्रो अर्को एडभाइजर पनि हुन्छ, उहाँले चाहिँ अब अरू तिनजना कोचहरूको ट्यालेन्ट्सहरूलाई सिकाउनुहुन्छ। अनि उहाँ घरिघरि मतलब अब एकछिन एक दुई दिन आउनु भएको थिएन, त्यति बेला पनि सरले सिकाइराख्नु भएको थियो सबैलाई।
सबैलाई। ओके।
हजुर, सबैलाई सिकाउनुहुन्छ।
तपाईँहरूलाई चाहिँ कोचहरूले माया गरेर के निकनेमहरू राखिदिनु भएको छ?
भन्नुपर्दा पनि कोचहरू जस्तो स्क्रिनमा देखिनुहुन्छ त्यस्तै रियलमा पनि हुन्छ। जस्तै बोल्दा नि मायाले बोलाउनुहुन्छ, छानु भन्नुहुन्छ, कहिले नानी भन्नुहुन्छ, मलाई
हजुर।
ए ओके।
त्यस्तो भन्नुहुन्छ।
हो।
अनि सबैलाई निकनेम राखिदिनु भएको छ। जस्तै मेरो टिममा चारजना छौँ, जेठो छोरो अनि आयुष, त्यसरी जेठो अरे जेठो कान्छो माइलो त्यसरी राखिदिनु भएको छ।
हजुर। तपाईँ चाहिँ कुनमा?
म चाहिँ अहिले स्टिल भएर होला, म चाहिँ कस्तो भनौँ, एडप्टेड भनौँ कि
नाइस।
एडप्टेड होला म चाहिँ, थाहा छैन।
एडप्टेड भए पनि एकदम धेरै माया छ।
माया गर्नुहुन्छ तर।
नाइस। ओके, हजुरको चाहिँ?
अब मेरो अब निकनेम त राखिदिनु भएको छैन, त्यही पनि नानु भन्दै होइन हामीलाई चाहिँ सिरियस भएर सिकाइराख्नुहुन्छ क्या, धेरै जिस्किनुभन्दा पनि धेरै सिकाउनुहुन्छ हामीलाई।
हजुर। Wow, nice.
सम्पूर्णमा नमस्कार, मेरो नाम सिम्ला रिताल र म कोच मेलिनामा छु र म इटहरी 6 सुनसरीबाट। हजुरहरूको साथ, सहयोग, सपोर्ट र अमूल्य भोटले गर्दा म भोइस अफ किड्सको सेमी फाइनलसम्म पुग्न सफल भएकी छु र अब मलाई हजुरहरूको अझ धेरै सपोर्ट र भोटको आवश्यकता परेको छ। त्यसैले हजुरहरूले मलाई भोट गरेर अन्य चरणमा नि पुगाउन सफल गर्नुहुन्छ भन्ने आशा गरेकी छु। त्यही हो, हजुरहरूले नै गर्दा यहाँसम्म आइपुगेको छौँ दुवैजना, सो भोट गरिदिनु होला।
ओके, समिक्षा।
नमस्ते सबैजनालाई, म समिक्षा दाहाल, सुन्दर हेरचाह 10 च्याप्चुकुङबाट। म टिम मिलनमा छु र हजुरहरूको माया, सपोर्ट र आशीर्वादले गर्दा आज म the voice of kids season 3 को सेमी फाइनल राउन्डसम्म पुग्न सफल भएकी छु र अब भने मलाई हजुरहरूको अझै धेरै माया र सपोर्टको आवश्यक छ। त्यसैले सबैजनाले मलाई माया गरेर धेरैभन्दा धेरै भोट गरिदिनु होला।
Okay, thank you.
Thank you.
Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।